सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ आजको जनकपुरमा देखिएको जग्गा विवाद सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा निर्माण हुन लागेको एउटा अस्पतालको शिलान्यास गर्न आएका भारत सरकारका एक मन्त्री जग्गा विवाद बढेपछि शिलान्यास नगरेर फर्केका छन्। जनकपुरको बेलाकुट्टीको जग्गामा विश्व भारती फाउन्डेसनले करिब 200 शैय्याको अस्पताल निर्माणका लागि शिलान्यास गर्न आएका भारतीय स्वास्थ्य राज्य मन्त्री अश्वनी चौबे र नेपालका स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव अस्पतालको शिलान्यास नगरेर फर्केका छन्। गुठीको जग्गा अवैध रूपमा फाउन्डेसनले लिएर अस्पतालको निर्माणको लागि शिलान्यास कार्यक्रम राखेको थियो। शिलान्यास कार्यक्रममा मन्त्रीहरू आउने भएपछि स्थानीय वासीहरू विरोधमा उत्रेका थिए। उनीहरूले यसअघि पनि सो संस्थाले विद्यालय र वृद्धाश्रमको शिलान्यास गरेपछि अहिलेसम्म सो निर्माण हुन नसकेको कारण आफूहरूलाई संस्थाले अस्पतालको नाउँमा अनाधिकृत भवनहरू बनाएर जग्गा नै बेच्ने आशंका रहेको जनाएका थिए। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 7 का वाडा अध्यक्ष जानकी राम शाह र वाडा नम्बर 23 का वाडा अध्यक्ष शत्रुघ्न पाण्डे सहित स्थानीयवासीहरूले विरोध गर्न थालेपछि कार्यक्रम स्थगित भएको थियो।
विरोध नहि कऽ रहल छी, सुनल हमसब प्रक्रियाके विरोध कऽ रहल छी। जे ओ सब कऽ रहल छथि, जे अपना कहै छथि हम हॉस्पिटल बना रहल छी, हमरा सबके कोनो जानकारी नहि, नहि मेयरके जानकारी छै, नहि हमरा जानकारी अइ, नहि कोनो वार्डके कोनो जानकारी, कोनो जनताके जानकारी छै। एकाएक हम गाम प्रोग्राम बना कऽ कहै छथिन जे भारतीय मंत्री आबि कऽ हमरा गाम शिलान्यास कऽ रहल छै, हम ओहो नहि लोगो, ओहो लोगो नहि देख रहल छी जे नेपाल भारतके झण्डा ओहो नहि देख रहल छी। तऽ हमसब ओहिके लेल विरोध कऽ रहल छी जे भाइ अहाँ एक बेर शिलान्यास एहि जमीनमे जे लीज पर लेने छथि हमर गाम यादव जी, ओ वृद्धाश्रमके शिलान्यास एहि एक महीना।
स्थानीयहरूले विरोध गर्न थालेपछि दुवैजना मन्त्रीले शिलान्यास गर्न भने गएका थिएन। भारतीय मन्त्री चौबे जानकी मन्दिरमा पूजापाठ गरेर फर्केका छन्। आयोजकहरूले गुठीको जग्गा लिजमा लिएर भारतीय सरकारको सहयोगमा अस्पताल निर्माण गर्न लागेको बताएको छ। प्रदेश 2 मा महिला हिंसाको घटनामा वृद्धि भइरहेको समयमा धनुषामा एक महिलाको हत्या भएको छ।
विरोध हमसब एहि दुआरे करि रहल छी जे शुरुएसँ एहिठाम अहाँके सबके।
जिल्लाको लक्ष्मीनिया गाउँपालिका वाडा नम्बर 5 सफीको 22 वर्षीय रुबी कुमारी ठाकुरको ढुङ्गाले हानेर उसकै पति सञ्जय यादवले हत्या गरेर फरार भएको छ। शुक्रबार राति पैसा माग्ने विषयमा विवाद भएपछि पति सञ्जय यादवले मृतक ठाकुरको छातीमा ढुङ्गा प्रहार गरी हत्या गरेर फरार भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। शुक्रबार साँझ 7 बजे पत्नी रुबीलाई सञ्जयले कुटपिट गरेर बेहोस छाडेर स्थानीय एकजना डाक्टर बोलाउन गएका थिए। डाक्टर आएर उपचार गर्दा अलि होस आएको र एकछिनमै मृत्यु भएको डाक्टरको कुरा उद्धृत गर्दै इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक अरुण कुशवाहाले बताउनुभयो। तर डाक्टर बोलाउन गएका पति सञ्जय भने उतैबाट फरार भएका छन्। स्थानीयका अनुसार 3 दिनदेखि पति पत्नी बीच विवाद हुँदै आएको र त्यस क्रममा सञ्जयले रुबीलाई कुटपिट गर्दै आएका थिए। रुबीको कुटपिट र यातनाबाट मृत्यु भएको प्रहरी निरीक्षक कुशवाहाले बताउनुभयो। सबलाई राति नै पोस्टमार्टमका लागि जनकपुर अञ्चल अस्पतालमा राखिएको र पतिको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। यता रुबीको माइती पक्षले छोरीको छातीमा ढुङ्गा प्रहार गरी हत्या भएको र उसको छिमेकीहरूले बताएको दावी गरेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 7 तारापट्टि बस्ने रामप्रकाश ठाकुरकी छोरी रुबी 6 वर्ष अघि सामाजिक परम्परा अनुसार आफ्नै जातमा सर्लाहीको कबिलासामा सञ्जय ठाकुर भन्ने केटासँग भएको थियो। तर त्यसको 1 वर्ष नबित्दै रुबी भागेर धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सफीका सञ्जय यादवसँग अन्तर्जातीय प्रेम विवाहमा गरेकी थिइन्। त्यसैले त्यति बेलादेखि नै रुबीको माइतीसँग सम्बन्ध चिसिएको र आवत जावत समेत नरहेको रुबीका भाइ विनोद ठाकुरको भनाइ छ। शुक्रबार साँझ 8 बजेतिर रुबीको हत्या भएको कुरा छिमेकीले बताएपछि आफूहरूले थाहा पाएको भाइ विनोदले बताउनुभयो।
अब होइन समय के पड़ोस रही ने, पड़ोसिया के मालूम भेलै हमरो संपर्क हुए चारि गो आदमी, तऽ हमरो इन्फॉर्मेशन देलक फोन से। अयली तऽ ओ चीज प्रश्न निकललै, प्रश्न निकललाके बादमे अभी तक जे चीज है से सामनेमे छै।
भाइ विनोदका अनुसार सञ्जय बदमास केटो रहेको र केही दिन अघि रुबीले आफ्नो सुन बेचेर पैसा राखेको कुरा थाहा पाएपछि सञ्जयले पैसा लिन रुबीलाई कुटपिट र यातना दिँदै आएका थिए र शुक्रबार साँझ सोही क्रममा रुबीको कुटपिट गरी हत्या गरेको स्थानीयले आफूहरूलाई जानकारी गराएको विनोदले बताउनुभयो। उहाँले रुबीको हत्यामा संलग्न पति लगायत सबैलाई कडा कारबाही हुनुपर्ने माग गर्नुभयो। सञ्जय ट्रक चालक रहेको र बिहे भएकै बेलादेखि सञ्जयले बेला बेला रुबीलाई कुटपिट गर्दै आएको स्थानीयले बताएका छन्। प्रदेश नम्बर 2 का विद्यार्थीहरूलाई अध्ययनका लागि अन्यत्र जानु परेकोमा प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले चिन्ता व्यक्त गर्नुभएको छ। गुणस्तरीय शिक्षाको अभावमा स्तरीय शिक्षा पाउन नसक्दा विद्यार्थीहरूले प्रदेश नम्बर 2 बाट पलायन हुने क्रम बढिरहेको भन्दै प्रमुख कायस्थले चिन्ता व्यक्त गर्नुभएको हो। आफ्नै कक्षा आफ्नै प्रदेशको स्कुल कलेजहरूमा गुणस्तरीय शिक्षा पाउन सके विद्यार्थीहरू नेपालका अन्य प्रदेश लगायत विदेशमा गएर अध्ययन गर्नुपर्ने बाध्यता हट्ने उहाँले बताउनुभयो। साथै यसबाट ठूलो रकम विदेशीनेबाट जोगिने पनि उहाँको धारणा थियो। जनकपुर धाम स्थित सर्वोदय ल एन्ड म्यानेजमेन्ट स्कुलको उद्घाटन कार्यक्रममा बोल्दै प्रदेश प्रमुख कायस्थले प्रदेशमा शिक्षा लगायत हरेक क्षेत्रका लागि यसपटक राम्रो कार्यक्रम ल्याएकोले विभिन्न क्षेत्रमा विकास तथा सुधारको सम्भावनाहरू रहेको पनि बताउनुभयो। उहाँले प्रदेश नम्बर 2 मा सर्वोदय विद्यालयद्वारा सञ्चालन हुने कक्षामा अध्ययन अध्यापनका लागि विद्यालयका संस्थापक ब्रजेन्द्र मिश्रलाई शुभकामना तथा बधाई समेत दिनुभएको छ। त्यस्तै मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले प्रदेश 2 मा अन्य प्रदेशको तुलनामा विद्यार्थीको साक्षरता दर एकदमै न्यून रहेको बताउनु भएको छ। कानुनी पढाइका लागि प्रदेश सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्ने समेत उहाँले बताउनु भएको छ। यस प्रदेशका शिक्षकहरू अन्य प्रदेशमा गएर अध्यापन गराउँदै आएको तर यस प्रदेशमा साक्षरता दर कम भएकोमा आफू आश्चर्यचकित भएको झाको भनाइ थियो। कार्यक्रममा सहभागी जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता झाले जनकपुर धाममा लको अनुमति दिलाउन आफ्नो अहम योगदान रहेको बताएकी थिइन्। त्यस्तै यन प्याप्सन केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाले प्रदेश 2 को अस्तित्वलाई केन्द्र सरकारले स्वीकार गर्न नसक्दा आफूलाई दुःख लागेको बताउनु भएको छ। कार्यक्रममा सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा, राजर्षि जनक विश्वविद्यालयका उपकुलपति भरत झा, जलेश्वर नगरपालिकाका मेयर रमाशंकर शाही, समाजसेवी अमरचन्द अनिल लगायतले शुभकामना दिनुभएको थियो। धनुषाको हसपुर नगरपालिकामा विनियोजित योजनाहरूमा व्यापक भ्रष्टाचार भएको नेपाली काङ्ग्रेस धनुषाले अनुगमन पश्चात ठहर गरेको छ। नेपाली काङ्ग्रेसले अनुगमन समिति बनाएर हसपुर नगरपालिकाको वाडा नम्बर 1 देखि वाडा नम्बर 9 सम्मको अनुगमनपछि पत्रकार सम्मेलन मार्फत शनिबार खुलासा गर्दै हसपुर नगरपालिकामा अहिलेसम्म 3,81,50,000 बजेट भुक्तानी गरेकोमा 2 करोड भ्रष्टाचार गरेको दावी गरेको छ। नेपाली काङ्ग्रेसद्वारा स्थलगत अनुगमनमा हसपुर नगरपालिकाको विभिन्न वार्डहरूमा भएको अनियमित कार्य तथा अधुरो कार्यको विवरण समेत सार्वजनिक गरेको छ। विवरण अनुसार हसपुर नगरपालिकाको वाडा नम्बर 15 मा भगवानपट्टि सार्वजनिक पोखरीदेखि कलभट हुँदै क्षेत्रीय सडकसम्म मर्मत तथा ग्रेभल र ह्युम पाइपका लागि स्वीकृत रकम 50 लाख मध्ये कार्य सन्तोषजनक नरहेको तथा एउटा ठाउँमा पनि ह्युम पाइप नदेखिएको विवरण सार्वजनिक गरेको छ। त्यस्तै बुधन मण्डलको घरदेखि राम सोगारतको घर हुँदै सडकसम्म पीसीसी सडक निर्माणको लागि 10 लाख स्वीकृति गरिएकोमा पीसीसीको चौडाइ 10.5 फिट, लम्बाइ 1.27 मिटर, मोटाइ 6 इन्च रहेकोमा 5 देखि 6 इन्चको काम भएको देखिएको। राप्राबी नन्नुपट्टि अधुरो भवन कम्पाउन्ड वाल र चर्पी निर्माणमा छुट्याइएको 5 लाख बजेटमा चदरा सेडमा लिन्टरमाथि 4 फिट चारैतिर जोडिएको पर्खाल 10 इन्च चौडाइमा चर्पीमा केही नगरेको विवरण सार्वजनिक गरेको छ भने सोही वार्डको नन्नुपट्टि रामसेवक कापरको घरदेखि रामशरण पण्डितको घरसम्म र स्वरूप कापरको घरदेखि फेकन पण्डितको घरसम्म पीसीसीका लागि स्वीकृत 5 लाख मध्ये दुईटै ठाउँमा राम्रो काम नभएको विवरण सार्वजनिक गरेको छ। त्यस्तै वाडा नम्बर 2 मा जिमदार पोखरीको पूर्वपट्टिमा स्वीकृत 90 लाखको बजेट सडक बनाउनु पर्नेमा सडक नबनाएको, तारापट्टि बगचौरा सडक खण्डका लागि स्वीकृत 35 लाख मध्ये कमसल काम गरिएको, कुम्हार टोलको मन्दिर निर्माणमा 4 लाखको हिनामिना, पुरानो वार्ड कार्यालयको मर्मत कार्यक्रममा 4 लाखको हिनामिना विवरण लगायत 9वटै वाडामा भएको अनियमितताको विवरण सार्वजनिक गरेको छ। त्यसैगरी हसपुर नगरपालिकाको रेडबुकमा सी नम्बर 50 देखि 83 सम्ममा राखिएको तालिम एवं प्रशिक्षणको कार्य नभएको र यसमा राखिएको 2 करोड बराबरको हिनामिना भएको समेत ठहर गरेको छ। पत्रकार सम्मेलनमा हसपुर नगरपालिकाका नेपाली काङ्ग्रेसबाट मेयरका उम्मेद्वार रहेका प्रदीप यादवले रकम अनियमितता भएको नभएको कुरालाई प्रमाणसहित नगरपालिकाले जनमानसमा ल्याउनका लागि आग्रह समेत गरेका छन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले विश्व हिन्दूहरूको धरोहरको रूपमा रहेको जनकपुर धामलाई विश्वमा चिनाउनको लागि प्रचार प्रसारको आवश्यकता रहेको बताएका छन्। उनले व्यापक रूपमा प्रचार प्रसार भएको खण्डमा मात्रै यसको विकास र प्रवर्धन हुनेमा जोड दिनु भएको छ। स्थानीय विवाह मण्डपमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मुख्यमन्त्री राउतले सो कुरा बताउनु भएको छ। धनुषाको हसपुर नगरपालिकाका मेयर रामज्ञान मण्डलले आफ्नो नगरपालिकामा कुनै प्रकारको अनियमितता नभएको दावी गरेका छन्। जनकपुर धाममा शुभ दीपावली तथा छठ पर्वको अवसरमा पत्रकारहरूसँग गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले सो कुरा बताएका हुन्। मेयर मण्डलले नगरपालिकामा प्रशासकीय अधिकृत समयमा आउन नसक्दा विकास कार्यमा ढिलाइ भएको भन्दै विकास जुन गतिमा हुनुपर्ने थियो नभएको तर अनियमितता कहीँ कतै नभएको दावी गरेका छन्। उनले हसपुर नगरपालिकाको प्रत्येक वार्डका लागि 1 करोड 15 लाख रुपियाँ विकास बजेट छुट्याइए पनि 60 देखि 80% सम्म कार्य मात्र हुँदा बजेट खर्च हुन नसकेको स्वीकार गरेका छन्। उनले केही प्रतिपक्षीहरूले मिडिया मार्फत हसपुर नगरपालिकामा भ्रष्टाचार भएको हल्ला फैलाएको प्रति चिन्ता व्यक्त गर्दै भने करिब 10 करोडको निर्माण कार्य मध्ये 5 करोड भन्दा बढी मात्र खर्चिएको छ। अनुगमन समितिको प्राविधिक टोलीले तयार पारेको रिपोर्टको आधारमा उपभोक्ता समितिलाई भुक्तानी गरेको हो। मेयर मण्डलले हसपुर नगरपालिकालाई नमुना नगरपालिका बनाउन अठोट गरे पनि प्रशासकीय अधिकृत र कर्मचारीको असहयोगका कारण विकास निर्माण हुन नसक्दा आफै चिन्तामा रहेको भन्दै अधुरो कार्यलाई पूरा गर्न समेत बताएका छन्।
वर्ष के 28 करोड़ चान्चुन 28.5 करोड़ जति अहाँके पैसा विनियोजन रहे, तै मध्ये ने वित्तीय समानीकरण ने 18 करोड़ जति रहे आ तेकर बाद अहाँके सशर्त अनुदान रहे। तऽ शर्त रहित अनुदान ने हमरा सबके काम काज भेल छै, बहुत काम छै भेल, ओहिने कुछ रकम रहलै से फिर्ता भऽ के चलि गेलै। आ विकास के काम ने हमरा सबके 12 करोड़ चानचुन कते है जते ऑलरेडी अभियो बाकी छै छिते हमरा सबके संचित कोष गत आर्थिक वर्ष के।
त्यस्तै उपमेयर रेणु झाले मेयरको केही कुरामा असन्तुष्टि जनाउँदै भने निर्माण कार्यलाई अनुगमन गरेर बुझाएको रिपोर्ट तथा प्रविधि टोलीले बुझाएको रिपोर्टमा के कति फरक रहेको सार्वजनिक नहुनु चिन्ताको विषय रहेको बताएका छन्। बजेट बमोजिम कारबाही हुन समेत बताए। पत्रकार सम्मेलनमा उपमेयर रेणु झाले आफूले अनुगमन गरेको तथा आफूले गरेको अनुगमनलाई कार्यान्वयन नगरिएको समेत आरोप लगाएकी थिइन्। उनले योजना तर्जुमा समितिको संयोजक हुँदा पनि योजना बनाउन आफ्नो कुनै भूमिका नरहेको प्रश्न पारेका छन्।
नेपाल भारत सीमा विवाद र समस्या समाधानका लागि छलफल गर्न शनिबार दुई देशका सञ्चारकर्मीहरूको जनकपुरमा जमघट गरिएको छ। नेपाल भारत महिला मञ्चको आयोजनामा नेपाल र भारतको 60 जना पत्रकारहरूसँग आयोजक संस्थाले नेपाल भारतको सीमा क्षेत्रमा देखिएको समस्या र समाधानको विषयमा गम्भीर छलफल गरिएको महिला मञ्चकी अध्यक्ष चन्दा चौधरीले जानकारी दिइन्। चौधरीका अनुसार नेपाल भारत सीमानामा बारम्बार समस्याहरू देखा परिरहने विषयको उत्थान हुने, तर ती समस्याहरू उत्पन्न भएर त्यसको समाधानका उपाय के हुन सक्छ भन्ने विषयमा कसैले पहल नगरेपछि मञ्चले पहिलो चरणमा सञ्चारकर्मीहरूसँग छलफल गरेको उनले बताइन्। कार्यक्रममा भारतीय दूतावासका काउन्सिलर बीसी प्रधानले नेपाल भारत बीचको मित्रता निकै पौराणिक रहेको बताउनुभयो।
देश की कुछ वर्ग के लोग के हित में नहीं होगा तो उन्होंने उनका प्रतिक्रिया एक भारत विरोधी के नजर में देखते हुए उसको प्रतिक्रिया करते गए हैं। लेकिन आज देखें तो एक नेपाल में बड़ा परिवर्तन हुआ है, एक न्यू कॉन्स्टिट्यूशन का इम्प्लीमेंट हुआ है और राजनीतिक एक स्थिरता आई हुई है। अब किसी तरह का पार्टी हो, ये एक गणतांत्रिक देश बना हुआ है और एक थ्री स्टेट।
कार्यक्रममा भारतीय सीमावर्ती क्षेत्र जयनगर, मधुबनी, सीतामढी लगायतका स्थानबाट 30 जना र नेपालका सीमावर्ती क्षेत्र धनुषा, महोत्तरी, सिराहा, सप्तरी सहितका जिल्लाहरूबाट 30 जनालाई आमन्त्रण गरिएको थियो। पहिलो चरणमा पत्रकार र दोस्रो चरणमा समाजका अग्रज बुद्धिजीवीहरूसँग छलफल हुने कार्यक्रम रहेको छ। हलुवाई सेवा समाज नेपाल धनुषाको नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण तथा केन्द्रीय कार्यालयद्वारा आयोजित जातीय सांस्कृतिक बृहत विचार गोष्ठी शनिबार जनकपुरमा सम्पन्न भएको छ। शपथ ग्रहण तथा विचार गोष्ठी कार्यक्रममा 8 जिल्लाका स्वजातीय अगुवाहरूको उपस्थिति रहेको थियो। उनीहरूले स्वजातीय उत्थान र पहिचान र विकासका लागि विचार राखेका थिए। कार्यक्रममा उपस्थित स्वजातीयहरूले सङ्गठित भएर अगाडि बढेमा मात्र स्वजातीय पहिचान र उत्थान हुने दावी गरेका छन्। उनीहरूले शिक्षित र सङ्गठित भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलको 65औं स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम गरेको छ। तरुण दल धनुषाको आयोजनामा बिहानदेखि सुरु भएको रक्तदान कार्यक्रममा 3 दर्जन बढी व्यक्तिले रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रम रक्तदान जीवनदान मूल नारासहित नेपाल तरुण दल जिल्ला कार्य समिति धनुषाले रक्तदान कार्यक्रमको आयोजना गरेको नेपाली काङ्ग्रेस धनुषाका उपसभापति सन्तोष यादवले बताउनुभयो।
यो नेपाल तरुण दल धनुषाले जुन 65औं जन्म तिथिको अवसरमा नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा ब्लड डोनेसनको कार्यक्रम जुन भाइहरूले राख्नुभएको छ, त्यसमा सर्वप्रथम नेपाली काङ्ग्रेस धनुषाको तर्फबाट नेपाल तरुण दल धनुषालाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा रक्तदान आफैमा एउटा यस्तो महान कार्य हो जो भन्छ।
कार्यक्रममा अञ्जनी झा, रवि शर्मा, अशोक यादव, धीरेन्द्र मोहन झा, गणेश कुमार पासवान, कृष्ण यादव, अनिल यादव सहित तरुण दलका नेता तथा कार्यकर्ताहरूसहित सर्वसाधारणहरूले रक्तदान गरेका छन्। भारतको दिल्लीमा यस वर्षदेखि हुन लागेको अन्तर्राष्ट्रिय रामायण मेलामा सहभागी हुन नेपालको तर्फबाट मिथिला नाट्यकला परिषद मिनापका कलाकारहरू शनिबार भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतको आयोजनामा प्रत्येक वर्ष हुने अन्तर्राष्ट्रिय रामायण मेलामा भारतसहित नेपाल, श्रीलङ्का र थाइल्यान्डले रामायणको प्रस्तुति गर्ने बताइएको छ। मिनापले यस पटक मिथिलाको परम्परा अनुसार मेलामा सीताको जन्म विवाहसम्मको प्रसङ्गलाई देखाउनेछन्। कार्यक्रममा अधिकांश ठाउँका कलाकारहरूले रामलीला देखाउने भएपछि जनकपुरका कलाकारहरूले सीतालीला देखाउनेछन्। मिनापका अध्यक्ष परमेश झाले जनकपुरबाट 27 जनाको समूह पटना हुँदै ट्रेनको माध्यमले दिल्ली पुग्ने र पहिलो प्रस्तुति दिल्लीको कमिनी अडिटोरियममा हुने जानकारी दिनुभयो।
अहिले चाहिँ इन्डियाले रामायण मेला गरिरहेछ, जुन रामायण मेलामा 4 देशका कलाकारहरू जम्मा हुन्छन्, थाइल्यान्ड, श्रीलङ्का, इन्डिया र नेपाल। नेपालबाट हामीहरू प्रतिनिधित्व गर्दै गइरहेछौँ दिल्ली, इन्डिया सरकारको निमन्त्रणामा। यहाँ कस्तो हो भनेदेखि 3वटा देशले रामायण गरिरहेछ, तर हामी के भन्छ रामलीला गरिरहेछ, हामी जानकी लीला गरिरहेछौँ। हाम्रो के ठम्याइ हो भनेदेखि जानकीजी हुनुहुन्छ, उहाँकै कारणले राम हुन्। उहाँहरू रामायणमा जानकीजीको चर्च बढी छैन। हामी जन्मदेखि जानकीजीको स्वयंवरसम्म।
मिनापको साङ्गीतिक टोलीमा मिनापका अध्यक्ष परमेश झा, ललित कामत, सङ्गीता देव, नेहा प्रियदर्शिनी, धीरज ठाकुर, पूजा ठाकुर, रामनारायण ठाकुर सहित 27 जनाको टोली भारतको लागि प्रस्थान गरेका छन्। भारतमा पहिलो सो दिल्लीमा, दोस्रो सो जयपुर र तेस्रो सो उत्तर प्रदेशको अयोध्यामा हुने मिनापले जानकारी दिएको छ। मिनापका टोलीलाई जनकपुरका मेयर लाल किशोर शाहले फूलमाला अबिर लगाएर विदाई गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका 4 सरस्वती नगरमा आज सरसफाई गरिएको छ। महानगरपालिकाले 25औं वार्डमा सरसफाई गराउने कार्यक्रम सुरु गरेपछि अभियानले सबैतिर व्यापकता लिएको छ। सरस्वती टोल सुधार समिति 4 र दशरथ नगर टोल सुधार समिति 8 को संयुक्त आयोजनामा सरसफाई गरिएको छ। सरस्वती नगरको मुख्य सडक र गल्लीहरूमा सफाई गरिएको सफाईमा सरस्वती नगर टोल सुधार समितिका अध्यक्ष अभिराम ठाकुर, दशरथ नगर टोल सुधार समितिका अध्यक्ष दीपक ठाकुर, वन अधिकृत सुरेश शर्मा, नेपाल भारत महिला मैत्री समाज धनुषाका अध्यक्ष विभा ठाकुर, उपाध्यक्ष बिन्दु ठाकुर, स्थानीय बासिन्दा, विद्यार्थी, युवा र पत्रकारहरूको उल्लेख्य सहभागिता थियो। सफाईमा अभियानीहरू स्थानीयहरूले आफ्नो घर सफा राखेसँगै पोलिथिनहरू प्रयोग नगर्न आग्रह गरेका थिए। दीपावली, छठ र कार्तिक पूर्णिमालाई लक्षित गरी कमला नदीको किनारमा अवस्थित धनुषा जिल्ला जनकनन्दिनी गाउँपालिकाको इनर्वा बजारको सफाई अभियान आज सम्पन्न भएको छ। बिदाको बेला चितवन पोलिटेक्निकलमा पढ्ने गाउँले विद्यार्थीहरूको सक्रियतामा व्यवसायी, विभिन्न विद्यालयका प्रधानाध्यापक, प्रहरीको सहयोगमा एसबी क्याम्पदेखि इनर्वा बजारसम्मको सफाई सम्पन्न भयो। राष्ट्रिय सरसफाई अभियन्ता धीरेन्द्र कुमार शाहले समापन कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभयो, कार्तिक पूर्णिमाको स्थान स्थल मध्ये इनर्वा घाटको एउटा आफ्नै विशेष महत्त्व रहेको छ। एलआइसी जनकपुर शाखाले मृत्यु दाबीपछि मृतक परिवारलाई चेक हस्तान्तरण गरेको छ। जिल्लाको नगरायण नगरपालिका वाडा नम्बर 8, वाडा नम्बर 9 को साबिक घोरघास गाउँपालिका वाडा नम्बर 3 का विभिन्न बीमित रामदेव मण्डलको निधनपछि उनका पत्नी जलेश्वरी देवीलाई नगरायण नगरपालिकाका मेयर परमेश्वर यादवले उक्त चेक हस्तान्तरण गर्नुभएको छ। मृतककी पत्नी मण्डलले मृतककी पत्नी जलेश्वरी देवीले मृत्युको दाबी गरेपछि उहाँलाई 1,18,300 रुपियाँको बिमा तथा 65,000 अर्को बिमाको चेक प्रदान गरिएको एलआइसीका एजेन्सी म्यानेजर इन्द्र कुमार झाले जानकारी दिनुभएको छ। रौतहटको कटहरिया नगरपालिका 5 स्थित मुख्य बजार नजिकै रहेको हाट बजारमा शनिबार दिउँसो आगलागी भएको छ। आगलागीबाट हाट बजार लाग्ने 135 वटा टहराहरू जलेर पूर्ण रूपमा नष्ट भएका छन्। पसलहरू राख्नेको लागि बनाइएको फुसका टहरामा लागेको आगो निभाउन सदरमुकाम गौरबाट दमकल झिकाइएको थियो। स्थानीयहरूले प्रहरी र आगो नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय कटहरियाका प्रहरी नायब निरीक्षक आमोद प्रसाद यादवले जानकारी दिए। आगलागीका कारण भने खुल्न सकेको छैन। टहरामा बुधबार र आइतबार साप्ताहिक रूपमा बजार लाग्ने गरेको छ। आगलागीबाट करिब 14 लाख बराबरको क्षति भएको प्रहरीको अनुमान छ। बजार क्षेत्रमा ठूलो आगलागी भएपछि कटहरिया बजार क्षेत्रका स्थानीय त्रसित बनेका थिए भने वरपर राखेका राखेर व्यापार गर्दै आएका व्यापारीहरू आगो नियन्त्रणमा नआएसम्म त्रासमै देखिएका थिए। आगलागीबाट मानवीय क्षति भने हुन सकेन। मानिसको भिड कम भएको दिउँसो आगलागी भएकोले मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी केदार ढकालले जानकारी दिए। कटहरिया बजारमा लाग्ने हाट बजार त्यस क्षेत्रकै ठूलो भएको स्थानीय व्यापारी विजय यादवले बताए। पछिल्ला दिनहरूमा रौतहटका विभिन्न स्थानहरूमा आगलागीका घटना भइरहेका छन्। एक साता अघि गढीमाई नपाको वाडा नम्बर 6 मा एक घर जलेर नष्ट भएको थियो। त्यस्तै बिहिबार दिउँसो पनि गौर नगरपालिकाको सिसवा टोलमा आगलागी भएको थियो। प्रहरीले अवैध कटुवा पिस्तोल सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मैना पोखरका प्रहरी निरीक्षक लक्ष्मण ओलीको नेतृत्वले बढैया ताल गाउँपालिका 7 स्थित कण्ठपुर चोक नजिकबाट भारतको बहराइच जिल्ला मोतीपुर थाना तहसिल नानपारा ग्राम बलई निवासी 30 वर्षीय जेहरुद्दिन जागालाई पक्राउ गरेको हो। अवैध पिस्तोल तथा साथमा लिएर घुमफिर गरिरहेको भन्ने सूचनाका आधारमा तत्काल गस्ती जाँदा हामीले हतियारसहित पक्राउ गर्न सफल भएको प्रहरी निरीक्षक ओलीले जानकारी दिए। प्रहरीले जग्गाको साथबाट हतियारसहित एक राउन्ड गोली र ओप्पो मोबाइल एक थान बरामद गरेको छ। पिस्तोल बिक्रीका लागि नेपाल ल्याएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विजयादशमी, दीपावली, नेपाल सम्बत र छठको अवसरमा सत्तारूढ दल नेकपाल कम्युनिस्ट पार्टीको ले शनिबार काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापानमा नेपाल स्थित विदेशी कूटनीतिज्ञ, राजनीतिक दलका नेता, संवैधानिक अङ्गका पदाधिकारी लगायत सहभागी थिए। त्यस्तै नेकपाका कार्यकर्ता, शुभेच्छुक तथा सर्वसाधारणको समेत चियापानमा सहभागिता थियो। चियापानमा प्रतिपक्षी दल काङ्ग्रेसका नेताहरू सहभागी भए भने राजपाका शीर्ष नेताहरू भने सहभागी भएनन्। त्यस्तै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई पनि अनुपस्थित रहनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओली अस्वस्थताका कारण अनुपस्थित हुनुभएपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, महासचिव विष्णु पौडेल, नेता वामदेव गौतम लगायतका शीर्ष नेताहरूले पाहुनाको स्वागत गर्नुभएको थियो।
जसमा सम्पूर्ण नेपालीहरूले गौरव गर्न सक्छन् र गौरव गर्दै आएका पनि छन्। त्यसकारण मैले अहिले लामो व्याख्या गर्नु छैन। हामी नेपाली इतिहासको नितान्त नयाँ कालखण्डमा, राजनैतिक कालखण्डमा प्रवेश गरेका छौँ। नयाँ युगतिर जाने भएर हामीले संविधानमा उल्लेख पनि गरेका छौँ र त्यो नयाँ युगतिर जाने समृद्धिको, समाजवादको एउटा नयाँ युगको तयारी गर्ने सन्दर्भमा हामी यी सांस्कृतिक पर्वहरू, यी शुभकामना आदान प्रदान कार्यक्रमहरू सम्पन्न गर्दै आएका छौँ। साँच्चै भन्यो भने यसपटक देशैभरि अहिले
चियापान कार्यक्रमका लागि करिब 50,000लाई निम्ता गरेको थियो। दिउँसो 12 बजेदेखि 5 बजेसम्म आयोजना गरेको चियापान कार्यक्रमको व्यवस्थापनलाई सहज बनाउनका लागि दिउँसो 12 बजेदेखि 3 बजेसम्म पार्टीका कार्यकर्ता र सर्वसाधारण र दिउँसो 3 बजेदेखि 5 बजेसम्म विशिष्ट अतिथिको लागि समय छुट्याइएको थियो। चियापान कार्यक्रमलाई व्यवस्थित बनाउनका लागि 300 स्वयंसेवक परिचालन गरिएको थियो। यसअघि पार्टी एकता हुनुभन्दा अघि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले छुट्टा छुट्टै चियापान गरेका थिए। सप्तरीको कञ्चनपुर नगरपालिकामा अज्ञात रोगले 2 बालकको मृत्यु भएको छ। कञ्चनपुर नगरपालिका 7 6 वर्षीय कृष्ण जङ कटवाल र 5 वाडा नम्बर 5 का 13 वर्षीय कृष्ण सदाको मृत्यु भएको स्थानीय राजकुमार पासवानले जानकारी दिनुभयो। कटवालको कार्तिक 6 गते र सदाको कार्तिक 7 गते मृत्यु भएको परिवारले जनाएको छ। मृतक दुवैलाई ज्वरो आउने, वान्ता हुने र टाउको दुख्ने भएपछि मृत्यु भएको पासवानले बताउनुभयो। कञ्चनपुर नगरपालिकाका प्रमुख बसन्त मिश्र र प्रशासकीय अधिकृत सबिन राज ढकालले रोग फैलिन नदिन प्रदेश सरकार तथा महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा टेकु र जिल्ला जनस्वास्थ्य कार्यालय राजविराजलाई अनुरोध गर्नुभएको छ। केही समय अघि कञ्चनपुरमा भाइरल ज्वरोको कारण 4 जनाको मृत्यु भएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको छ। तरुण दल स्थापनाको 65औं वर्षगाँठको अवसरमा शनिबार पार्टी कार्यालय सानेपामा आयोजित शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले दुई प्रहरी अधिकारीलाई बर्खास्त गरेर दोषीलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। हत्या, बलात्कार जस्ता जघन्य अपराधका दोषी महिनौसम्म पत्ता नलाग्नु कानुनी राज्यको लागि चुनौती बनेको उहाँको भनाइ छ। त्यस्तै क्रियाकलापमा संलग्नको संरक्षणमा सरकार लाग्न नहुने भन्दै उहाँले बलात्कार र हत्यामा जोसुकै संलग्न भए पनि दोषीलाई कारबाही हुनुपर्नेमा जोड दिनुभयो।
हत्याराहरूलाई, बलात्कारीलाई कुनै कारवाही गरेको छैन, कुनै पनि यो चाहिँ न्याय एउटा चाहिँ सजाय दिएको छैन, कारवाही गरेन। योबाट स्पष्ट हुन्छ कि बलात्कारी हत्यारा हत्यारा हुन्छ, बलात्कारी हुन्छ, कुनै पार्टीको हुँदैन, कसैको हुँदैन, त्यो जोसुकै होस् त्यसलाई कडा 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 कारवाही गर्नुपर्छ भन्ने हामी भनेको छौँ। अझ पनि भन्छु, हामी कुनै पनि हाम्रो
कार्यक्रममा दलका अध्यक्ष जीतजंग बस्नेतले लोकतान्त्रिक मूल्य मान्यता, सुशासन, स्थिरता र विकासका लागि सङ्गठन लागि पर्ने बताउनुभयो। 2007 सालमा प्रजातन्त्रको स्थापनापछि सुदृढीकरणका लागि युवा समूह सङ्गठित गर्ने क्रममा 2010 कार्तिक 10 गते तरुण दलको स्थापना भएको थियो। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले दल स्थापना गर्नुभएको थियो। मण्डन देवपुरमा भएको सवारी दुर्घटनामा नेपाल प्रहरीका डीआईजी सहित तीनजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बा 3 च 287 नम्बरको मण्डन देवपुर नगरपालिका 6 का ढकालथोकमा दुर्घटना भएको। दुर्घटनामा परी डीआईजी सुशील भण्डारी, रेडियो गौरवका जीवन पराजुली र ट्रेड युनियन काङ्ग्रेसका प्रदेश नम्बर 3 का संयोजक विनोद कार्कीको मृत्यु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलले दलको नाममा दर्ता भएको विषयमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने प्रश्न पार्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आधिकारिक रूपमा नाम दिएको भन्दै आफूहरू त्यसको विरुद्धमा अदालत जाने बताउनु भएको हो। उहाँले दल दर्ता सम्बन्धी ऐनलाई धज्जी उडाउँदै सरकारले शक्तिको आधारमा कम्युनिस्ट पार्टीको नाममा हेप्न खोजे राम्रो नहुने चेतावनी दिनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनले भीषण जनवादको बाटो ताक्दै गर्दा आन्दोलन भएको स्मरण गर्दै आफूहरूले कम्युनिस्ट आन्दोलनलाई जीवित राख्ने पनि उहाँले बताउनुभयो।
यो अहिले पनि हिजो निर्णय
अध्यक्ष कट्टेलले वर्तमान सरकार दलाल पुँजीवादी बनेको आरोप लगाउँदै जनताले विकल्प खोजेको जिकिर गर्नुभयो।
अनि नेकपा हो भन्ने कुरा बुझ्न चाहिँ म अनुरोध गर्छु पहिला। अब दोस्रो कुरा जहाँसम्म अब कम्युनिस्टहरूको एकताको प्रश्न छ अब
होइन, त्यसको लागि तपाईँ अदालत जानुहुन्छ जानुहुन्न अब ठ्याक यसको लागि?
होइन, हामी अदालत जाने तयारीमा छौँ। आज त छुट्टी भएको हुनाले हामीले त्यो कागज आधिकारिक रूपमा बुझ्न हेर्न पाएको पनि छैन। हिजो निर्णय भयो भन्ने कुरा हामीले सञ्चार जगतबाटै थाहा पायौँ र हामीलाई यो कुरा पहिल्यै थाहा पनि थियो। एक ढङ्गले हामी निर्वाचन आयोगमा जानुपर्ने कारण हामी अदालत जाने तयारी।
उहाँले कम्युनिस्टको नाम बेचेर खानेहरूले सक्रिय भएको भन्दै सचेत भएर अघि बढ्नुपर्ने समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय एकता कायम गर्न सत्तारूढ दलले मुख्य भूमिका खेल्नुपर्ने बताउनु भएको छ। दशैं तिहार, नेपाल सम्बत, छठ, ईद, लोछार लगायत पर्वको नेपाल कम्युनिस्ट पार्टी काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीसँग निकै संक्षिप्त कुरा गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। मुलुकको अवस्थामा मुलुक मेलमिलाप जानुपर्ने भन्दै उहाँले यसका लागि सत्ता पक्षको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
देश मेलमिलापमा जानुपर्छ, त्यो सत्तापक्षको हातमा छ सबै कुराहरू।
तपाईँ पनि त आजको दिनमा मेलमिलापको लागि पहल गर्नुहुन्छ।
शुभ दीपावली, छठ 2075, नेपाल सम्बत 1139 लगायतका महान पर्वहरूको अवसरमा नेपाली काङ्ग्रेसले भने कार्तिक 16 गते शुक्रबार दिन चियापान कार्यक्रमको आयोजना गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको चियापानमा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनु भएन। विभिन्न चाडपर्वका अवसरमा नेकपाले शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा अस्वस्थताका कारण प्रधानमन्त्री ओली सहभागी हुनु भएन। नेकपाका महासचिव विष्णु पौडेलले स्वास्थ्यमा समस्या देखिएको कारण प्रधानमन्त्री चियापानमा सहभागी नहुनु भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीलाई रुगा खोकी र छातीमा सामान्य समस्या देखिएको छ। पार्टीको साङ्गठनिक तथा भावनात्मक एकताबारे राखिएको जिज्ञासामा पौडेलले सांस्कृतिक अर्थ राख्ने चाडपर्वको अवसरमा आयोजना गरिएको कार्यक्रममा राजनीतिक अर्थ नखोज्न आग्रह गर्नुभयो। त्यस्तै उहाँले संविधान कार्यान्वयनको चरण रहेको भन्दै मुलुकको समृद्धि र विकासमा हातोमालो गर्न आह्वान समेत गर्नुभयो।
आयोजना गर्दै आएका छौँ र गर्दै जान्छौँ र गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। र म यहाँहरू मार्फत पनि म भन्न चाहन्छु कि यो नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट सम्पूर्ण देशवासीहरूमा बिदा भइरहेको बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायत समस्त नेपाली चाडपर्वहरूको उपलक्ष्यमा सबैमा सुस्वास्थ्य, दीर्घजीवन, समृद्धि र सफल र सार्थक जीवनका लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूका प्रमुख चाड दसैँ, तिहार, नेपाल सम्बत, छठ, ईद, लोछार लगायतका पर्वका अवसरमा नेकपाले सार्वजनिक चियापान कार्यक्रमको आयोजना गरेको हो। अब आर्थिक समाचार। मकवानपुरमा निर्माणाधीन 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजनाको प्रशिक्षण उत्पादन आगामी पुस हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले बनाएको योजना लक्ष्यभन्दा 7 वर्ष ढिलो गरेर सञ्चालनमा आउने भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ अबको 2 महिनाभित्रै कुलेखानी तेस्रोलाई सञ्चालनमा ल्याउने गरी काम भइरहेको बताउँछन्। चिनिया ठेकेदार कम्पनीको बेवास्ताको शिकार बनेको यो योजनामा धेरै वर्ष सरकारी अधिकारीहरू मूक दर्शक बने, जसले गर्दा निर्माणको गति सुस्त भयो। चिनिया कम्पनी जे च्याङ जिलुनले अहिले इलेक्ट्रिक मेकानिकल अन्तर्गत काम गरिरहेको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक भएर आएपछि आयोजनालाई गति दिन निकै प्रयत्न गरे, तर चिनिया ठेकेदारले टेर्दै नटेरेपछि चिनिया दूतावास मार्फत कूटनीतिक रूपमा पहल गरेर आयोजनामा जिम्मेवार भएर काम गर्न ठेकेदारमाथि दबाब सिर्जना गरियो। पछिल्लो समयमा ऊर्जा मन्त्री वर्षमान पुन आफैले पनि कुलेखानी चिनिया ठेकेदारलाई काम छिटो गर्न दबाब दिन विभिन्न स्तरमा पहल गरेका थिए। साल्ट ट्रेडिङ कर्पोरेसन लाहान शाखाले चिनीको बिक्री वितरण बन्द गरेपछि उपभोक्ता मारमा परेका छन्। सरकारले चिनीको मूल्य निर्धारण गर्न नसकेको भन्दै चाडपर्वकै मुखमा उक्त शाखाले चिनीको बिक्री वितरण बन्द गर्दा उपभोक्ता बजारबाट चर्को मूल्यमा चिनी खरिद गर्न बाध्य भएका हुन्। प्रत्येक वर्ष दसैँ, तिहार र छठलाई लक्षित गरी सहुलियत दरमा चिनी र नुनको बिक्री वितरण गर्दै आएकोमा उक्त शाखाले यस वर्ष सरकारले चिनीको मूल्य निर्धारण गर्न नसकेको भन्दै सहुलियत दरमा चिनीको बिक्री वितरण गर्न कार्य समेत बन्द गरिएको जनाएको छ। सरकारले भारतबाट चिनी ल्याउन प्रतिबन्ध लगाएको र स्वदेशी चिनीको मूल्य समेत निर्धारण गर्न नसक्दा बजारमा चिनीको कालोबजारी समेत सुरु भएको छ। व्यापारीहरूले चिनीको कृत्रिम अभाव देखाउँदै चर्को मूल्यमा चिनी बिक्री गर्न थालेको स्थानीयवासी सुमित शाहले बताए। बजारको व्यापारीले मनपरी चिनी बढाएर चिनी बिक्री गर्दै आएको उपभोक्ताको गुनासो छ। चिनीको मूल्य निर्धारण नभएसम्म बिक्री वितरण गर्न नसकिएको उक्त शाखाका प्रमुख जितेन्द्र शाहले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले राजनीतिक सङ्कटबीच शनिबार संसद निलम्बन गर्नुभएको छ। प्रधानमन्त्री परिवर्तन भएको र मन्त्री परिषद विघटन भोलिपल्ट राष्ट्रपति सिरिसेनाले संसद पनि निलम्बन गर्नुभएको हो। संसदका उच्च अधिकारीले आउँदो नोभेम्बर 16 तारिकसम्मका लागि राष्ट्रपतिले संसद निलम्बन गर्नुभएको पुष्टि गरेका छन्। शुक्रबार बेलुका अपदस्थ गरिएका प्रधानमन्त्री रनिल विक्रमसिंघेले संसदको आपतकालीन बैठक बोलाउन माग गरिरहेको बेला राष्ट्रपतिले संसद नै निलम्बन गरिदिनु भएको हो। विक्रमसिंघेले संसदमा आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै बहुमत पुष्टि गरेर देखाउने बताउनु भएको थियो। उहाँले संसदमा आफ्नो पक्षमा बहुमत भएकोले राष्ट्रपतिले आफूलाई हटाउन नमिल्ने दावी पनि गर्नुभएको छ। संसदमा आगामी आर्थिक वर्षका लागि आउँदो नोभेम्बर 5 तारिकका दिन वार्षिक बजेट पेश गर्ने कार्यक्रम रहेको थियो। बजेट पेश गर्न पनि नमिल्ने गरी संसद निलम्बन भएकोले श्रीलङ्कामा अब आर्थिक सङ्कट समेत आउने देखिएको छ। राष्ट्रपति सिरिसेनाले सत्तारूढ दलले नै मौजुदा गठबन्धन सरकार छोड्ने निर्णय गरेपछि उहाँले प्रधानमन्त्री परिवर्तन गर्नुभएको हो। सिरिसेनाको पार्टी र निवर्तमान प्रधानमन्त्री रानिल विक्रमसिंघेको पार्टीले सत्ता गठबन्धन गरेका थिए। आफ्नै पार्टीले सरकार छाड्ने निर्णय गरेपछि राष्ट्रपति सिरिसेनाले आफ्नै प्रतिस्पर्धी महेन्द्र राजपक्षेलाई शुक्रबार प्रधानमन्त्रीमा नियुक्ति गर्दै शपथ समेत खुवाउनु भएको छ। गएको राष्ट्रपतीय निर्वाचनमा राष्ट्रपति सिरिसेनासँग राजपक्षेले प्रतिस्पर्धा गर्ने भएको थियो। आफ्नो विरोधी र प्रतिस्पर्धीलाई नै आफ्नो सरकारको प्रधानमन्त्री बनाएर राष्ट्रपति सिरिसेनाले चकित बनाउनु भएको छ। आर्थिक नीति र दैनिक प्रशासनको विषयलाई लिएर राष्ट्रपति सिरिसेनाले प्रधानमन्त्री विक्रमसिंघेबीच लामो समयदेखि विवाद हुँदै आएको थियो। अब खेलकुद समाचार। लगातार दोस्रो जितका साथ पाकिस्तान काठमाडौँमा जारी FU15 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। शनिबार सम्पन्न समूह बी तर्फको खेलमा पाकिस्तानले भुटानलाई 4-0 ले हराउँदै अन्तिम चरणमा स्थान सुरक्षित गर्यो। एन्फा कम्प्लेक्स सातो बाटोमा सम्पन्न खेलमा पाकिस्तानले सबै गोल पहिलो हाफमा गर्न सफल भयो। पाकिस्तानका खेलका लागि 20औं मिनटमा मुदासर नजरले पहिलो गोल गरे भने लगत्तै 23औं मिनटमा इफ्तार अहमदले दोस्रो गोल गरे। त्यस्तै 29औं र 42औं मिनटमा मोइन अहमदले पाकिस्तानी टोलीलाई गोल गरेका थिए। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।